LikeNepal.com, leading the Nepalese entertainment.
हे कलिलो यो जोबान कमलै छ मन, कलिलो यो जोबान कमलै छ मन, हे बरिलै निर्दय छैन हो, बरिलै निर्दय छैन हो, हे माया मात्रै के माग्छौ र राजै, माया मात्रै के माग्छौ र राजै, हे बरिलै मुटु नै बैना भो, बरिलै मुटु नै बैना भो, है है बरिलै मुटु नै बैना भो। सबैलाई नमस्कार। म लोक तथा दोहोरी गायिका कालिका रोका मगर। यो आउँदै गरेको हरितालिका तिजमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई तिजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
LikeNepal.com, leading the Nepalese entertainment.
अब सजिन त के अरे केटी मान्छे, छोरी मान्छे के छोरी मान्छेको लागि अब विशेष तिज भनेको त रातो लुगा लगाएर गहना लगाएर सजिने होइन र।
एकदमै।
यसपालिको तिज अब त्यही त हो नि, अब गीत गाउने मान्छे कहिले कता भइन्छ कहिले कता भइन्छ, हामीलाई त त्यति धेरै चाडबाडको चाहिँ हुँदैन कि। है भदौरे झरी काँक्रा झलै भरी, हे बरिलै बरीमा घेराउला, बरिलै बरीमा घेराउला। अहिले चाहिँ 10वटा गीत फर्स्ट टाइम धेरै गाइरहेको छु।
अहिले चाहिँ कति लिनुहुन्छ पारिश्रमिक एउटा गीत गाइदिएको?
नभनौँ भयो हुन्छ, त्यही पनि मलाई राम्रो भनिदिनु भयो, एकदमै खुसी लाग्यो है। त्यस्तो राम्रो त म छैन। अब व्रत त बस्ने हो कि, व्रत बस्दा बस्दा नि खोइ अहिलेसम्म एउटा पनि भेटाएको छैन। बरु कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला भन्ने।
त्यसमध्येभित्र पनि तपाईँलाई बिहेका लागि मन पराउनेहरूले पनि गर्न पाउनु पर्यो नि, होइन?
हजुर पाउँछ। मान्छे राम्रो भन्दा पनि रूप राम्रो भन्दा नि मन राम्रो चाहिन्छ, बानी राम्रो चाहिन्छ, सबै कुरामा एकदमै समझदारी चाहिन्छ मलाई त।
बानी राम्रो हुनु पर्यो।
होइन होइन, त्यस्तो अब पर्पज भन्दा पनि अलि ओभरै हुन्छन् कि कोही चाहिँ, खै किन हो किन
यो शिव भगवान्ले किन यस्तो दुःख गरिदिनु भयो होला है हाम्रो कालिका छोरा?
शिवले म माथि दया गर्नुभएको छैन कि, त्यो साँढेको पूजा मैले गरेको पनि छैन।
त्यही साँढेको पूजा नगरेर राम्रो वर नपाउनु भयो हो कि?
ए होला होला, त्यस्तो नि हुनसक्छ, अहिले चाहिँ गर्छु है।
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आज मैले एकजना अतिथि निम्ताएकी छु। उहाँ हुनुहुन्छ लोकदोहोरी क्षेत्रकी गायिका हुनुहुन्छ कालिका रोका मगर। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। कालिका रोका मगरजी, स्वागत छ तपाईँहरूलाई लाइक नेपालमा।
हजुर thank you, आरामै छु।
आराम हुनुहुन्छ? एकदमै तीज लागिरहेको जस्तो छ नि।
अब तिज त लागिरहेछन्, रातो साडी लगाइरहेको छु।
त्यही त, आज गरगहनामा सजिएर रातो लुगामा आइरहनु भएको छ, एकदमै मनपर्छ है रातोमा सजिन।
अब सजिन त के अरे केटी मान्छे, छोरी मान्छे के छोरी मान्छेको लागि अब विशेष तिज भनेको त रातो लुगा लगाएर गहना लगाएर सजिने होइन र।
एकदमै तिजमा स्पेसली अझ नारीहरू धेरै सजिन्छन् होइन, तपाईँलाई पनि एकदम मनपर्छ यो रातो लुगा लाउनु?
एकदमै त्यति धेरै मनपर्ने पनि होइन, मनै नपर्ने पनि होइन, तिजमा चाहिँ लाउनै पर्छ।
आज गरगहना चाहिँ
हल्का।
हल्का मनपर्छ।
हजुर
आज चाहिँ एकदमै झकेझक हुन्छ नि, पुरै एकदमै राम्री देखिनु भएको छ तपाईँ होइन?
एकदमै
छड्के तिलहरी नौ के भन्छ यसलाई, नौगेडी भन्छ।
नौगेडी भन्छ।
अब अलिकति अब साइद नपरेर पनि होला, त्यति धेरै थाहा छैन होइन।
हजुर
जस्तो यसपालिको तिज कसरी मनाउँदै हुनुहुन्छ?
यसपालिको तिज अब त्यही त हो नि, अब गीत गाउने मान्छे कहिले कता भइन्छ कहिले कता भइन्छ, हामीलाई त त्यति धेरै चाडबाडको चाहिँ हुँदैन के, महत्त्व चाहिँ हुँदैन।
कति जति गीत गाउनु भएको छ तपाईँलाई यसपालि?
यसपालि चाहिँ मैले 10वटा गीत गाएको छु।
10वटा आफ्नै लगानीमा या अरूको एल्बममा गाउनुभयो?
मेरो आफ्नै चाहिँ एउटा सन्दीप दाई र मेरो सम्झौतामा छ, अनि करण नेपाली सरको लय, त्यसै गरी टुरिस्ट जङ विका भाइको शब्दमा रहेको छ रेलीमै। सबैजनाले मन पराइदिनु भएको छ, बिन्दवासिनी म्युजिकबाट बजारमा आइरहेछ।
पछिल्ला समयमा कालिका रोका मगरलाई धेरै दर्शक श्रोताले एकदमै माया गरिदिनु भएको छ है, धेरै गीत सङ्गीतहरू बजारमा आइरहेछन्।
एकदमै।
जस्तो तिजको गीत भन्नुभयो, यही वर्षको 10वटा गीत भन्नुभयो, 10वटा मध्ये पनि तपाईँहरूलाई उत्कृष्ट लाग्ने गीत हाम्रो दर्शक श्रोताको लागि कार्यक्रमको सुरुवातीमै गाएर सुनाइदिनुहोस् न।
हजुर। अब सबै त म कोही गीत त अब बजारमा नि आउला लिपसिन लिन नि गएको छैन। मैले खुमनसँग गाएको गीत अलिकति कन्फिडेन्ट भएँ, लोइरे मेरो पोइ भन्ने होइन, मेरो धनकुमारी सरू थापा दिदीको गीत गाएको थिएँ मैले। त्यसै गरी जगत घरती मगर दाईको कसले जान्छ मैले झैँ नाच्नलाई, च्याट्टा कम्मर के अरे यसरी भाँच्नलाई भन्ने तिजको गाएको छु। त्यसै गरी राजु सोनाम भाइको आजै पानी परे आजै छाता बोकिन मैले आजै पानी परेर भिजायो, नाचौँ दिदी नाचौँ है बहिनी वर्ष दिनमा फर्केर तिज आयो भन्ने गाएको छु। अनि त्यसै गरी राजेश थपेउला भाइको अहिलेको तिजमा फेसबुक खोलाउला, फेसबुकमा मै कुरा गरौँला भन्ने खालको छ।
भनेपछि धेरै गीत गाइसक्नु भएको छ तपाईँहरूले, तीमध्येका एकदम उत्कृष्ट लाग्ने तपाईँहरूलाई हाम्रो दर्शक श्रोताको लागि एउटा गीत छान्नु पर्दा कुन गीत गाइदिनुहुन्छ अहिले?
धेरै गीतहरू गाएको छु। हजुर, सबै राम्रो छ। मेरो आफ्नै गाउँछु।
पक्कै पनि
भदौरे झरी काँक्रा झालै भरी, है भदौरे झरी काँक्रा झालै भरी, हे बरीलाई बरीमा घेराउला, बरीलाई बरीमा घेराउला, तिम्रो जोबन ऋणै देऊ न बरु, है तिम्रो माया ऋणै देऊ न बरु, हे बरीलाई सौरा ब्यास्तिराउला, बरीलाई सौरा ब्यास्तिराउला, होए होए बरीलाई सौरा ब्यास्तिराउला। एकदमै पुरानो, एकदमै टिपिकल खालको, सबैजनाले मन पराइदिनु भएको छ, एकदमै खुसी लागिरहेछ।
टिपिकल एकदमै राम्रो, त्यहीमाथि तपाईँ त्यही माथि कालिका रोका मगरको शब्द स्वर नै त्यति मिठो छ होइन, गीतमा पुराना गीतहरूलाई समेटिएर बनाइएको गीत छ, त्यही माथि झन् दर्शक श्रोताले यति धेरै माया गरिदिनु भएको छ कि है।
हजुर हजुर
जस्तो पछिल्लो समयमा गीत सङ्गीतमा पनि विकृति आइरहेछ भनिन्छ नि, तर तपाईँले टिपिकल गीत निकाल्नु भएको छ, तपाईँलाई पनि हुन्छ नि त्यस्ता खालका गीतहरू निकाल्न मन लाग्दैन?
हजुर, एकदमै लाग्दैन मलाई त।
यो क्षेत्रमा लागेको चाहिँ तपाईँ ठ्याक्कै कति वर्ष भयो?
12 वर्ष भयो।
12 वर्ष भयो। कति जति गीत गाइसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म मैले लगभग 300 भन्दा बढी नै गाइसकेँ।
तिजका गीतहरू मात्रै कति जति गाउनु?
तिजको गीतहरू त अब अहिले मात्रै हो मैले फर्स्ट टाइम धेरै गाएको त, नत्र भने पोहोर मैले 4वटा गाएको थिएँ, परार 3टा गाएको थिएँ। अनि अब पहिला पहिला बरु मैले धेरै गाएँ, कहिले 5वटा कहिले 6वटा त्यस्तरी गाउँथेँ। अहिले चाहिँ 10वटा गीत फर्स्ट टाइम धेरै गाइरहेको छु।
अहिले चाहिँ धेरै धेरै दर्शक श्रोताले हुन्छ नि सबैले सम्झिदिनु भएको छ, स्वर पनि त्यस्तै छ होइन।
हजुर, एकदमै एकदमै।
जस्तो गए
स्वर त म जस्तो स्वर भएका त धेरै हुनुहुन्छ गायिकाहरू, त्यही पनि मलाई अब खै कुन हिसाबले माया गरेर मलाई सबैजना भाइ दाईहरूले मलाई सम्झिनुहुन्छ, गाउन दिनुहुन्छ, एकदमै खुसी लाग्छ।
अब तपाईँमा केही खुबी छ होला, स्वर त आफ्नो ठाउँमा छँदैछ होइन, तपाईँसँग जुन क्यापासिटी देखेर नै अरूले तपाईँहरूलाई रिक्वेस्ट गर्नुहुन्छ होला गीत गाइदिनुहोस् भनेर।
खै हुनसक्छ,
कति लिनुहुन्छ पारिश्रमिक एउटा गीत गाइदिएको?
नभनौँ भयो,
भन्नुहुन्न, भन्दा आफ्नो रेट जुन छ
त्यति धेरै पनि ल्याउँदैन, अब त्यति थोरै पनि ल्याउँदैन, ठिकै ल्याउँछु।
जस्तो आफू खुसी दिनुहुन्छ कि उहाँहरूले तपाईँले मेरो रेट यति हो है भन्नुहुन्छ तपाईँले?
होइन, यस्तो अब मैले चाहिँ के लाग्छ भन्दाखेरि अब मेरो रेट यति हो भन्दा नि अब भन्नै पर्नेलाई त भनिन्छ पनि होइन, नत्र भने अब नयाँ नयाँ भाइ बहिनीहरू त्यति पैसा पनि हुँदैन होइन, उहाँहरूलाई चाहिँ म उहाँहरूले आफ्नो इच्छाले दिएको चाहिँ लिन्छु म त्यस्तो।
पक्कै पनि सपोर्ट गरिदिनुहुन्छ।
हजुर, एकदमै सपोर्ट गर्छु।
तपाईँ अब यही क्षेत्रमा 12-13 वर्ष भइसकेको छ होइन, त्यो सङ्घर्ष गरेर पनि त आइसक्नु भएको छ, त्यो बुझिदिनुहुन्छ तपाईँले।
हजुर, एकदम। हजुर हजुर, एकदमै।
जस्तो तिजको माहौल छ, तिजकै कुराकानी गरौँ, तिजमै सजिएर आउनु भएको छ, गरगहनादेखि लिएर साडी पनि अब तपाईँलाई प्रशंसा गरौँ भने साडी पनि निकै राम्रो छ, एकदमै राम्रो छ तपाईँहरूलाई।
हजुर, साँच्चै छ र?
त्यही माथि एकदमै राम्री कालिका रोका मगर, त्यसमाथि यो लुगा पहिरनले झन् यति राम्री बनाइदिएको छ कि हाम्रो दर्शक श्रोता पनि हेरा हेरी भइसक्नु भएको छ।
धन्यवाद हजुरलाई। हजुर त झन् मभन्दा धेरै राम्रै हुनुहुन्छ, त्यही पनि मलाई राम्रो भनिदिनु भयो, एकदमै खुसी लाग्यो है। त्यस्तो राम्रो त म छैन।
राम्रै हुनुहुन्छ, हाम्रो दर्शक श्रोताले देखिसक्नु भएको छ, प्रशंसा गर्न लायक हुनुहुन्छ तपाईँ।
ल thank you हजुरलाई।
अनि यसपालिको तिज चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
अहिलेको तिजमा चाहिँ अब म त प्रायः जसो त तिजमा त घरमा त भइन्न होइन। अब हामी गीत गाउने मान्छे कहिले कता, कहिले नेपालतिरै कहिले बाहिरतिरै भइन्छ होइन। यसफेर चाहिँ अब इजरायलमा फिक्स भएको छ, हेरौँ अब कस्तो हुन्छ।
गएका वर्षमा पनि कार्यक्रममा व्यस्त हुनुहुन्छ, यसपालि पनि अब बाहिर, अब नेपालका कार्यक्रममा।
हजुर, यसपालि पनि हजुर नेपालका बाहिर म बिजी नै छु भनौँ।
नेपालमा कार्यक्रम गर्दा रमाइलो लाग्छ कि बाहिर?
अब हुन त अब आफ्नै ठाउँमा रमाइलो हुन्छ नि, तर मलाई विदेशमा पनि रमाइलो लाग्छ एकदमै।
विदेशमा पैसा पनि टन्नै कमाइने भयो।
पैसाभन्दा पनि अब जति पनि नेपाली दाजुभाइ दिदीबहिनी सबैजना रमाउनुहुन्छ नि, उहाँसँगै रमाउँदाखेरि आफ्नै ठाउँमा जस्तै लाग्छ, एकदमै खुसी लाग्छ।
तिजमा व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
अब व्रत त बस्ने हो कि व्रत बस्दा बस्दा नि खोइ अहिलेसम्म एउटा पनि भेटाएको छैन।
ओ तपाईँले व्रत बस्नु भएको छ तर पनि तपाईँले योग्य वर पाइसक्नु भएको छैन।
नै पाएकै छैन, पाउने खोजीमा छु, पाउँदै पाउँदैन।
झुट बोल्दै हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, कति धेरैले त प्रपोज गर्यो होला नि तपाईँलाई।
छैन नि, कहाँ हुने हो र।
झुट नबोल्नुहोस् न, हाम्रो दर्शक श्रोताले आज हेरिरहनु भएको छ, अहिले तपाईँलाई ठ्याक्कै फोन आउन सक्छ है, भनिदिनुहोस्
होइन होइन, छैन छैन छैन। बरु कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला भन्ने।
नम्बर कति भनिदिनुहोस् त। 98।
ए नम्बर भन्न त भन्ने हो कि फेरि जति बेला पनि डिस्टर्ब चाहिँ नगर्नु होला, मैले नम्बर चाहिँ भन्छु है। 9861610876 हो मेरो नम्बर। मलाई त्यति धेरै डिस्टर्ब नगर्नु होला। म कुनै बेला स्टुडियोमा हुन्छु, कुनै बेला सुटिङमा हुन्छु, कता कता प्रोग्रामतिर भए बेला मैले उठाउन पाउँदिनँ, मलाई डिस्टर्ब चाहिँ नगर्नु होला। तर 9861610876।
फेरि भनिदिनुहोस् त नम्बर। यो चाहिँ जसले पनि गर्न पाउँछ कि तपाईँलाई बिहे गर्नुको लागि कल गर्नेहरूले मात्रै गर्नु पर्यो?
होइन होइन, त्यस्तो होइन। मलाई एकदमै माया गर्ने, मेरो आवाजलाई, मेरो गीतहरूलाई माया गरिदिने सबैजनाले गर्दा हुन्छ त्यस्तो।
त्यसमध्येभित्र पनि तपाईँलाई बिहेका लागि मन पराउनेहरूले पनि गर्न पाउनु पर्यो नि, होइन?
हजुर पाउँछ।
अब गीत गाउनलाई मात्रै अफर गर्नेहरूले गीत गाइदियो भने अनि तपाईँलाई माया गर्ने मान्छेहरू फेरि त्यसै गरी फेरि अब भन्नुभएको छ नि तपाईँले, अहिलेसम्म मलाई कसैले पनि भन्दैन भन्नुभएको छ नि, नभनेको त होइन होइन, तर पनि यो नम्बरबाट चाहिँ हाम्रो कालिका रोक्को मगरलाई जसरी पनि कल आउँछ, अब हामी यो तिजमा चाहिँ तपाईँको घरजम भएको चाँडै सुन्न पाऊँ है।
हजुर हजुर, तिजभन्दा पछि हो, तिजमा त हुन हुँदैन, फेरि मलाई बाहिर जान दिँदैन नि त।
अब भदौ भइहाल्यो, भदौ सँगसँगै असोज आउँछ, मङ्सिरमा लगन गरौँला।
मङ्सिरमा हो, मङ्सिरमा बरु हुनसक्छ है।
एक दुई महिना त चिन्ने पनि अवसर टाइम पनि चाहियो नि होइन?
हो नि, एकदमै एकदमै।
कस्तो खालको व्यक्ति मनपर्छ तपाईँलाई?
मेरो क्षेत्र बुझिदिने, मेरो क्षेत्र बुझिदिने, मलाई माया गरिदिने, जे होस् अब उसलाई पनि म माया गर्छु, उसले पनि मलाई माया गरोस्, त्यस्तो खालको के एकदमै बुझ्ने खालको भनेपछि अब उहाँहरूले पनि बुझ्नु होला नि कस्तो खालको भनेर।
मात्र त्यति भइपुग्छ। पक्कै पनि तपाईँको क्षेत्रलाई बुझ्ने खालको राम्रो व्यक्ति चाहियो।
हजुर,
यस्तो राम्रै हुनुहुन्छ, राम्रो मान्छेले मात्रै प्रपोज गर्नु होला है, होइन? जोडी त मिल्नु पर्यो नि,
होइन त्यस्तो राम्रो त छैन, तर मान्छे राम्रो भन्दा पनि रूप राम्रो भन्दा नि मन राम्रो चाहिन्छ, बानी राम्रो चाहिन्छ, सबै कुरामा एकदमै समझदारी चाहिन्छ मलाई त।
बानी राम्रो हुनु पर्यो। जस्तो पहिला त लभ पर्यो होला नि तपाईँको?
छैन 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 छैन, होइन होइन छैन।
झुट बोल्नुहुन्छ भनिदिँदा के हुन्छ त? किन भन्दाखेरि अहिलेको जमानामा मायामा पर्ने मान्छे त कोही पनि हुँदैन, जस्तो माया बिनाको संसार नै हुन्छ नि, माया नै संसारमा अडिएको छ भनिन्छ नि त होइन? विगतका दिनहरूमा पनि त मायामा परियो होला नि त होइन?
त्यो त हो, अब त्यो विगतको दिनलाई किन कोट्याउने र भनेर नभने
कहिलेकाहीँ त्यो अतीतलाई सम्झिँदाखेरि पनि आफूलाई खुसी फिल हुन्छ नि त होइन? भनिदिनुहोस् न कुनै पल तपाईँले एकदमै माया गरेको, उसले पनि तपाईँलाई माया गरेको होइन, एउटा बिहेसम्म पुग्ने स्थिति आया हो पनि हुनसक्छ नि।
अब होला, नभनौँ भयो। हजुर,
छोटो मिठो सुनाइदिनुहोस् न।
छैन छैन त्यस्तो
झुटो बोल्नुभयो है।
होइन, छैन।
जे होस्, पास्टका कुराहरू तपाईँ कोट्याउन चाहनुहुन्न।
हजुर
जस्तो यसपालिको तिज त तपाईँ इजरायल अनि नेपालका केही ठाउँमा तपाईँका हुन्छन् होइन? अलिक सिरियस देखिरहेको छु कि तपाईँ पास्टले गर्दाखेरि अलिकति सम्झाउने मैले कोसिस गरेर केही दुःख लागेको छ?
हजुर, छैन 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 छैन, होइन होइन, म त यस्तै हो, सदाबार हाँस्ने हो, मनमा पिर भए पनि नभए पनि हाँस्छु म त।
सदाबहार तपाईँ। फेरि एकचोटि नम्बर भनिदिनुहोस् न।
9861610876 मेरो नम्बर। मलाई के अरे कुनै भाइहरू, नयाँ भाइहरू हुनुहुन्छ होइन, अहिले त धेरै भाइ बहिनीहरू जसले पनि मलाई गीत गाउनको लागि अब मेरो गीत मन पराइदिनु हुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई सम्झन चाहन्छु र अब छिट्टै आउँदै गरेको तिजको पनि शुभकामना दिन चाहन्छु।
शुभकामना।
सबैजनाले मलाई सम्झनाको लागि मैले नम्बर छोडेकी छु, मलाई सम्झिन सक्नुहुन्छ, तर सम्झिने भनेर पनि धेरै डिस्टर्ब चाहिँ नगर्नु होला, राम्रो कुरा गर्नु होला, नचाहिने कुरा नगर्नु होला, म त यही भन्न चाहन्छु।
डिस्टर्ब नगर्नु होला होइन, नचाहिने भनेको प्रपोज गर्न पनि पाइँदैन क्या।
होइन होइन, त्यस्तो अब पर्पज भन्दा पनि अलि ओभरै हुन्छन् कि कोही चाहिँ, त्यस्तो खालको उस चाहिँ नगर्नु होला होइन।
कहिले नम्बरको मिसयुज नगरिदिनु होला, डिस्टर्ब हुन्छ नि, टाइममा कल गरिदिनु होला होइन, त्यही भन्न चाहनुहुन्छ।
एकदमै एकदम हजुर, त्यही नै हो भन्ने त।
भने चाहिँ कति वर्ष भयो तपाईँ लगातार व्रत बस्दै आएको?
व्रत बस्दै आएको त भयो 6-7 वर्ष भयो होला।
6-7 वर्ष। तिजमा व्रत बस्दाखेरि राम्रो वरको लागि व्रत बसिन्छ नि, तपाईँ त्यसैको लागि व्रत बस्नुभएको थियो?
होइन होइन, त्यस्तो भन्दा पनि अब आफ्नो लागि पनि बसियो होला होइन, अरूको लागि पनि बसियो होला, तर त्यस्तो राम्रो आफ्नो के अरे बुढाकै लागि, अब खास त तिज बुढाकै लागि व्रत बस्छन् भन्छन् होइन, एउटा हाम्रो पुरानो बुवा मम्मीहरूले होइन भन्नुहुन्छ, तर पनि त्यस्तो होइन, त्यो आफ्नो लागि पनि हुनसक्छ व्रत भनेको, अरू बेला पनि बस्न सकिन्छ, तिजको नभएर अरू अरू व्रत पनि बसिन्छ।
पक्कै भन्ने गरिन्छ, पक्कै पनि। त्यो होइन, अरू आफ्नो लागि व्रत बस्ने त अरू धेरै त्यस्ता व्रत बस्ने दिनहरू छन्। स्पेसली तिजका लागि, तिजमा चाहिँ एउटा राम्रो पति पाउनको लागि व्रत बस्ने गरिन्छ अरे होइन। कहिले पनि त्यो व्रत बस्दाखेरि फिल भएन कि मेरो हस्बेन्ड पनि एकदमै राम्रो बसोस्, बनोस् है, होस् है?
होइन, त्यो त जसलाई पनि हुन्छ, त्यो त हजुरलाई पनि होला नि, हजुरलाई पनि त अब के अरे मलाई राम्रो यस्तो परोस् भन्ने त त्यो केटी मान्छे जसलाई नै हुन्छ कि नराम्रो होस् त कसैले पनि भन्दैन, तर पनि अब होला हजुरले भन्नुभयो।
कसैले पनि चाहँदैन। पानी खाई व्रत बस्नुहुन्छ कि पानी नखाएर?
अब यस्तो पानी नखाएर भन्दा पनि अब तिजमा त हामी प्रायः जसो कार्यक्रमतिरै भइन्छ, पानी नखाएर त सकिन्न होइन, पानी चाहिँ खाइन्छ।
पानी खानुहुन्छ, फलफुल पनि खानुहुन्छ?
फलफुल पनि अब बाहिर हुँदा चाहिँ खान्छु मैले, तर घरमै बस्दाखेरि त्यो तिजमा अब प्रायः जसो त म लगभग 7 वर्ष भयो व्रत बस्न लागेको होइन, म 2 वर्ष चाहिँ घरमै बसेँ, एकदमै केही नखाएर बसेँ, त्यसपछि त अब बाहिर बाहिर हिँड्दाखेरि त बार्छु भनेर पनि भएन होइन।
7 वर्षसम्म निरन्तर रूपमा व्रत बस्नु भएको छ, तर पनि अहिलेसम्म लगन जुड्न सकेको छैन।
अनि खै किन
यो शिव भगवान्ले किन यस्तो दुःख गरिदिनु भयो होला है हाम्रो कालिका
शिवले म माथि दया गर्नुभएको छैन कि
यसपालि प्लिज हाम्रो शिव भगवान् जता हुनुहुन्छ कालिका रोका मगरको एउटा फिलिङ्सलाई बुझिदिनु होला,
हो
त्यही भन्नुहुन्छ होइन तपाईँ?
होला।
जस्तो व्रत बस्दाखेरि शिवकै मात्र किन पूजा गर्छन् होला तिजमा?
खोइ मलाई पनि त्यति थाहा छैन,
त्यो पनि थाहा छैन। अनि शिवको बारेमा त थाहा छैन, तर तिजमा तपाईँ शिवलिङ्गको पूजा गर्नुहुन्छ, शिवलिङ्गको मात्रै किन पूजा गर्छन् होला त्यो त थाहा होला।
त्यो त शिवरात्रिमा पनि त शिवलिङ्गको पूजा गरिन्छ के अरे होइन र?
तर पनि शिव भगवान् भयो होइन, शिवलिङ्गको पूजा गरिन्छ, भाङ धतुरोहरू खाइने गरिन्छ, तर स्पेसली तिजमा चाहिँ शिवलिङ्गको पूजा गर्ने हरेक एक्टिभिटिजहरू हुन्छ नि त्यहाँ, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ किन यो शिवलिङ्गकै पूजा गर्छन् होला जस्तो लाग्छ?
हजुर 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 हजुर। होइन, यस्तो हो त अब पूजा गरे पनि नगरे पनि हुने कुरा त भइहाल्छ, त्यो कुरा त अब एउटा पुरानो अब बाजेको पालादेखि चलिआएको एउटा के अरे रीतिरिवाज मात्रै निर्वाह गरेका हुन् कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हरेक शिव मन्दिरको बाहिरपट्टि तपाईँले याद गर्नुभएको छ कि जस्तो लाइक त्यो पशुपति मन्दिरमा भनौँ होइन, भित्र शिव मन्दिर हुन्छ, शिवलिङ्गको पूजा गरिन्छ, तर त्यो बाहिरपट्टि प्रवेश गर्दाखेरि साँडेको फोटो पनि हुन्छ, साँडे पनि राखेको हुन्छ, साँडेको पनि पूजा गर्छन् नि त्यहाँ।
हजुर।
त्यो चाहिँ त्यहाँ चाहिँ किन गर्छन् होला?
खोइ त्यो त मलाई थाहा छैन, थाहा छैन, थाहा छैन मलाई त्यो त।
साँच्चै नै थाहा छैन तपाईँलाई? कहिलेकाहीँ याद गर्नुभएको छैन तपाईँले?
नाइ नाइ नाइ, त्यस्तो मैले खासै याद गरेको छैन त्यसमा चाहिँ, त्यो साँडेको पूजा मैले गरेको पनि छैन।
त्यही साँडेको पूजा नगरेर राम्रो वर नपाउनु भएको हो कि?
ए होला होला, त्यस्तो नि हुनसक्छ, अहिले चाहिँ गर्छु है।
यसपालि चाहिँ गर्नु होला। फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
तिजकै गाउँ कि अरू गाउँदा नि हुन्छ?
तिजको गीत गाउनु, यति राम्री भएर आउनु भएको छ तिजमा, तिजकै चहल पहल छ, तिज लागिरहेको छ।
मेरो तिजको अब मैले पुरानो एउटा धनकुमारी सरू थापा दिदीको गीत गाएको थिएँ, ए बुढा म विदेश जाने हो, परारै हो त्यो होइन, एकदमै सबैजनाले मन पराइदिनु भयो। अहिले पनि मैले स्टेजमा प्रायः जसो मैले गाउँछु यो गीत होइन, मलाई मनपर्छ, त्यही गीत नै गाउँछु ल।
ए बुढा म विदेश जाने हो, मलाई पासपोर्ट बनाइदेऊ, सम्झी ल्याउँदा मन हुन्छ छिया, मन हुन्छ छिया, जान्छु गइसके दुनियाँ, गाउँले सबैलाई सुनाइदेऊ। ए बुढा म विदेश जाने हो, मलाई पासपोर्ट बनाइदेऊ, मलाई पासपोर्ट बनाइदेऊ। मलाई एकदमै मनपर्छ कि यो गीत, सबैजनाले मन पनि पराइदिनु भएको थियो। सरू दिदीले पनि मलाई धेरै सपोर्ट गर्नुभएको थियो होइन, सरू दिदीलाई पनि यतिखेर सम्झन चाहन्छु। त्यसै गरी पछिल्लो समयमा मलाई मौसम गुरुङले मलाई एकदमै सपोर्ट गर्नुभयो। तिजको गीत हामी करिब करिब 3-4 वर्ष हामी मौसम गुरुङ र मैले लगातार गरेका थियौँ। एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले पनि मलाई, उहाँलाई पनि यतिखेर सम्झन चाहन्छु होइन। मलाई सपोर्ट जसले सपोर्ट गर्छ त्यहीलाई सम्झिनु त हो नि होइन।
पक्कै पनि, पक्कै पनि।
अनि यस वर्षको तिजमा चाहिँ मेरो अब एकदमै मैले उहाँसँग चाहिँ धेरै कोसिस गरेको थिएँ गीत गर्ने होइन, एउटा मौका पनि मिलेको थिएन। करण न्यौपानेज्यू होइन, उहाँले एकदमै पछिल्लो समयमा चाहिँ मलाई सपोर्ट गर्नुभएको छ। उहाँको धेरै गीतहरू पनि म कोही गाइसके पनि कोही गाउने तयारीमा पनि छु होइन। र फर्स्ट टाइम करण सरसँग मैले काम गर्ने मौका पाएकी छु होइन। एकदमै खुसी लागेको छ। मेरो रेलीमाई गीत चाहिँ सबैजनाले राम्रो छ भन्नुहुन्छ, मलाई झन् एकदमै गर्व लाग्छ होइन। किन भन्दा अब के अरे करण सरले नै मलाई एउटा राम्रै होस् भनेर पुरानो खालको गीत बनाइदिनु भएको छ। अब अहिले त अहिलेका गीतहरू त प्रायः जसो रताउली जस्तै आउँछन् होइन, रताउली जस्तै छन्।
पक्कै पनि,
अब हामीले पनि गाइयो छ होइन त्यस्तो गीत अरूको, तर पनि मेरो आफ्नै गीत चाहिँ एकदमै मार्मिक खालको, अब गाउँघरतिर होइन पुरानो आमा बुवाहरूले गाउने खालको, दिदीबहिनीहरूले गाउने एउटा बरिलै भन्ने त अब धेरै पुरानो हो नि त, यो टिपिकल खालको एकदमै राम्रो गीत बनाइदिनु भएको छ।
पुरानो हो, पक्कै पनि।
म चाहिँ करण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाको माया पाउने गराइदिनु भएको छ कि मलाई होइन। पोहोर परारभन्दा मैले यसफेर धेरै माया पाएको छु यो गीतबाट। र आगामी दिनमा पनि मलाई यसै गरी सपोर्ट गर्नुहुन्छ करणजीले जस्तै लाग्छ होइन, आशा बोकेकी छु। र सन्दीप न्यौपाने दाईसँग नि मेरो फर्स्ट टाइम काम हो होइन।
पक्कै पनि।
दाईले पनि राम्रो गर्नुभयो, गाइदिनु भएको छ, गाउनु भएको छ। र हाम्रो दाजुबहिनीको नै राम्रो छ अहिलेसम्मलाई। अब त्यति कसैसँगबाट पनि नराम्रो प्रक्रिया चाहिँ पाएको छैन। फेसबुकदेखि लिएर अब युट्युबमा अब यताउता हुन्छ नि त मान्छेहरूलाई होइन, धेरै उसोबाट पनि मैले एकदमै सपोर्ट पाइरहेको छु। विशेष गरी त करण न्यौपाने सरलाई, त्यसै गरी सन्दीप दाईलाई पनि, हाम्रो टुरिस्ट जङ भाइ, अनि उहाँ तिनजनाहरूलाई चाहिँ मैले एकदमै विशेष गरी धन्यवाद दिन चाहन्छु।
करण न्यौपाने सरलाई विशेष धन्यवाद। तपाईँको खुबी, तपाईँको क्यापासिटी धेरै साथ दिनुभएको छ तपाईँको करण न्यौपाने सरहरूले होइन।
हजुर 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 हजुर
तपाईँसँग जब त्यो क्यापासिटी छ तब त उहाँहरूले तपाईँलाई सपोर्ट गर्नुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर हजुर एकदमै एकदमै हो एकदम।
आगामी योजना के के छन् तपाईँको?
अब मेरो गीतहरू आउन त मेरो आफ्नै गीत पनि अब करण सरको एकल गीत मैले गाउँदैछु होइन। सिरी सिरी चल्यो बयालु, बयालुको बयालुले फुलै झार्यो सम्झनाले आँसु, चाहे रानी तिम्रो भइन म हे मेरो भोपु मायालु भन्ने एकल गीत छ, म आफै गाउँदैछु त्यो गीत, करण सरकै हो। र त्यसै गरी फास्ट ट्र्याकको गीत पनि छ करण सरले बनाएको, त्यो पनि छिट्टै रेकर्ड हुँदैछ। अब गाउन त अब मैले गाएको गीतहरू त लगभग यो सालमा चाहिँ 40-50वटा मैले गाएको छु। दोहोरी पनि होइन, पञ्चेबाजा, सालैजो, अब एकल लोकगीत, दोहोरी सबै खालको गरेर मैले धेरै गीत गाएको छु। धेरैजनाले मलाई माया गर्नुभएको छ।
यो वर्षमा चाहिँ तपाईँका धेरै गीत सङ्गीतहरू बजारमा आउनेछन्,
हजुर, बजारमा आउँदैछन्, कोही आइसके पनि कोही आउने छन्।
कोही आउँदैछन्।
हजुर, अब दसैँ तिहारको पनि आउँदैछ।
अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त अब यो लाइकनेपाल.com परिवारलाई मैले धन्यवाद दिन चाहन्छु। पहिला पनि मैले आएर अलिकति आफ्नो वेदनाहरू कहने मौका पाएकी थिएँ, मिलाइदिनु भएको थियो। र अहिले पनि मलाई अब एउटा तिजको अवसर मिलाएर होइन यहाँ आएर दर्शक श्रोताहरू सामु आफू म त्यति बोल्न त जान्दिनँ है, फेरि मैले गीत त गाउँछु तर म बोल्न त मलाई त्यति आउँदैन होइन।
यति राम्रो बोल्नुहुन्छ तपाईँ,
एउटा जानी नजानी भए पनि आफ्नो केही कुराहरू राख्ने मौका मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक श्रोताहरूलाई मलाई सधैँभरि माया त गर्नुभएको छ र आगामी दिनहरूमा पनि अझै धेरै माया, अझै धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा बोकेकी छु। यो बागलुङे चेलीले सबैजनालाई आउँदै गरेको तिजको एकदमै शुभकामना दिन चाहन्छु। ह्याप्पी तिज भन्न चाहन्छु विशेष गरी त।
तपाईँलाई पनि happy Teej, thank you so much.
ल, धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी तीज विशेष कुराकानीमा म तपाईँहरूको अनिता फेरि उपस्थित हुने नै छु। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.